नमस्कार छ सम्पूर्णमा। आज चाहिँ म गुरुङ मगर कपाल च्यानलबाट एउटा मादल सम्बन्धीको थोरै जानकारी, आफूले जानेको अलिकता केही बजाउने तरिकाहरू चाहिँ यहाँहरू माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छौँ। हजुरहरू माझमा अलिकता केही लेसनहरू दिउँ भन्ने कोसिस गरिरहेको छौँ। आज चाहिँ विशेष गरी हामी भजनमा, प्राय भजनको यो सिजन सुरु भइरहेको खण्डमा भजनमा अलिकता हामी गाउँठाउँमा यस्तो कार्यक्रमहरूमा बजाउने अलिकता थोरै जानकारी यहाँहरूलाई आफूले जानेको केही कुराहरू बताउन गइरहेको छौँ। यो मेरो मादलको सानोपट्टिको भाग, यो चाहिँ ठुलोपट्टिको भाग हो हैन। यसलाई बजाउँदाखेरि, घिन बजाउँदाखेरि यो यसरी बजाउने, जुन यो टुप्पोले चाहिँ सकभर यो कालोलाई नछुने, यो डिलमा हाम्रो ठ्याक्कै यो गाँठाको भागले यहाँ छोएर अनि यसरी बजाउने, घिन बजाउने। अनि त्यसै गरी यो ट्रेबलको सानोपट्टि भागलाई पनि हामी यो एउटा मात्रै औँठाले, औँठाको यो ठ्याक्कै यो गाँठीबाट यहाँ हाम्रो डिलमा राखेर यसरी ट्याङ्ग बजाउने। यो टुप्पाले पनि यो खरीलाई छुन पाउँदैन हैन। यो हाम्रो जुन डिलको भाग हुन्छ नि, यो खरीभन्दा बाहिरको भाग, यो छालाले छोपेको भाग, यहाँमा चाहिँ ठ्याक्कै हाम्रो गाँठा राखेर बजाउनु पर्ने हुन्छ। अनि जस्तै टिङ्ग गर्दाखेरि यो अरू औँठा बाहिर गएर यो सिङ्गल औँठा मात्रै, हाम्रो यो चोरी औँठा मात्रै भित्र रहेर बज्नु पर्ने हुन्छ। र फत गर्दाखेरि यसलाई फत भनिन्छ, यो फत गर्दाखेरि यसरी छोपेर बजाइन्छ हैन। यति सिक्नुहोला सुरुमा हैन। यो फत गर्दा यो सकभर यो दुइटैले यसरी फत गर्दा राम्रो, बेसमा पनि ट्रेबलमा पनि यस्तो गरिदियो भने अलिकता अलि ठुलो सुनिन्छ, अलि राम्रो पनि आउँछ। यो फत गर्दाखेरि यो यताको आवाज नजाओस् भन्ने कारणले गर्दा यो गरिन्छ। आज चाहिँ छोटो रूपमा यहाँहरूलाई उधै सलल गङ्गा जल निर्मल, यो ख्याली भाकाको, यो ख्याली तालको गीत यहाँहरू माझमा थोरै बजाउने कोसिस गर्नेछौँ। हजुरहरूले अलिअलि भने पनि केही सिक्नुहोला, जान्नुहोला भन्ने आशा व्यक्त गर्दै यो थोरै बजाउने कोसिस गर्छौँ है त। थोरै गाएरै बजाउँछु है त मैले। हे उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सलल उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सलल उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सलल उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सलल सलल उधै सलल गङ्गा जल निर्मल उधै सलल गङ्गा जल निर्मल उधै सलल हे गङ्गा जल निर्मल उधै सलल। यो बजायो हैन। ठ्याक्कै यो बजाउँदाखेरि हैन, जस्तै अब उधै सलल उधै सलल भनेर सुरु गर्दाखेरि उधै सलल उधै सलल गङ्गा जल निर्मल भन्ने बित्तिकै हामीले उधै सलल भन्ने ठाउँमा चाहिँ उधै सल के अरे उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सल यो गरेर उठायो हैन। ताना घिन घिनताङ गरेर उठाउने सिम्पल बिट छ उठाउने गीत। ताना घिन घिनताङ ताना घिन घिनताङ हैन, यो उठाउने। अनि फेरि उधै सलल जान्छ हाम्रो हैन। उधै सलल।
बजिरहेको छ नि जुन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक घिन घिन ती नाक घिन घिन ती नाक घिन। यो ताङलाई नै नि ना हैन यस्तो बोलहरू आउँछ। अलिकता बोल्नलाई सजिलो होस्, भन्न सजिलो होस् भन्नलाई चाहिँ यो बताइएको। जुन नि ना ता यो ताङ हैन, जे बोले पनि यो ताङ नै हो। यो कहिले कहिले क बोलिन्छ, यसलाई कहिले कहिले घिन भनिन्छ हैन, त्यो पनि बुझ्नु होला यहाँहरूले। घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन हे उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सल। यो तान घिन घिन ताङ तान घिन घिन ताङ यो बजाउनु होला। अनि त्यसपछि यो ठ्याक्कै सकिने बित्तिकै हाम्रो अनि फेरि अर्कोमा चाहिँ के आउँछ भने ताङ ताङ घिन घिन हैन। जस्तै अब उधै सलल उधै सलल हैन, ताङ ताङ घिन घिन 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 यो गर्नु होला। अनि त्यसपछि यो सकिने बित्तिकै घिन ताङ ताङ घिन ताङ हान्नु होला हैन। घिन ताङ ताङ घिन ताङ हान्नुहोस्, या त्यहाँ त्यस्तै माहौल जमाउनु पर्ने अवस्था छ भने हुँदै सलल उधै सल घिन ताङ गर्नुहोस् हैन। घिन ताङ गरिसकेपछि अलिकता रोइला टाइपको आउँछ हैन। गङ्गा जल निर्मल उधै सल यो हान्न पायो नि त। यो झिन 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 गर्दै जाँदाखेरि यो बेस पनि हान्ने ट्रेबल पनि हान्ने दुईटैलाई मिलाएर ठिक्क दुईटैको ब्यालेन्स मिल्ने गरेर दुईटैलाई बद्ने, खुल्ला बद्न दिने, यो छोप्ने होइन, बद्ने खुल्ला बद्ने तरिकाले झिन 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 यसरी जाने, यसरी जाने। यो जाँदाखेरि चाहिँ आफूलाई जति फास्ट बजाउन सकिन्छ त्यति फास्टसम्म लानु पनि सकियो। त्यहाँ नाच्ने मान्छेहरू कतिको छिटो नाच्न सक्नुहुन्छ त्यो हेरेर पनि आफूले माहौल क्रिएट गरेर बजाउन सक्नुहुन्छ हैन। उधै सलल उधै सलल गङ्गा जल निर्मल उधै सल गरेर काट्ने, फेरि तान घिन घिन ताङ गरेर काट्ने। अनि त्यसपछि उधै सलल फेरि घिन घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन घिन तिनाक दिन, यो हान्नुहोस्। यो फत पनि हान्नुहोस् हैन, यो हान्नुहोस्। अनि त्यसपछि अनि जुन अब यो एउटा सकिसकेपछि अर्कोचोटिमा अनि ता क जिन जिन हान्नु, ता क जिन गिन ता क गिन उधै सलल उधै सल हान्न काट्नुहोस् योमा चाहिँ हैन। घिन ताङ ता घिन ताङ काट्नु, उधै सलल उधै सलल ता क गिन गिन ता क गिन गिन ता क गिन गिन। योमा चाहिँ थोरै अप बजाउनु पर्ने हुन्छ। ता क गिन गिन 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 यो गर्नुहोस्। ता क कमा पनि खुल्लै बजाउनुहोस् अनि घिन घिन हान्नुहोस् हैन। ता क घिन घिन यो गर्नुहोस् है त। ता क घिन घिन ता क घिन उधै सलल उधै सलल घिन ताङ ता घिन ताङ गर्नुहोस् हैन। ध्यान त गङ्गा जल निर्मल उधै।
सल हुँदै सलल घिन्तना नकदना घिन्तना नकदना घिन्तना नकदना घिन्तना नकदना घिन्तना गङ्गा जल निर्मल हुँदै सलल हे गङ्गा जल निर्मल हुँदै सलल घिन्तना नाक धिना घिन्तना नाक धन। यो धा आउँदाखेरि चाहिँ दुइटै बजाउने हैन, घिन र ताङ दुइटै बजाउने। घिन्तना नाक धिन धिन्ना तक धन घिन्तना नक धन घिन्तना नक धन घिन्तना नाक धिना घिन्तना नाक धिना तना नाक धिना। एकचोटि यो घिन हान्ने अनि त्यहाँबाट योलाई चाहिँ छोपेर राख्नुपर्छ। यो ताङ हान्ने है त। घिन्तना नाक धन तना घिन घिन ताङ हान्नुहोस् अनि यो गीतको कम्प्लिट हुनेछ है त। कस्तो लाग्यो आजको यो उधै सलल भाकामा, ख्याली भाकामा, ख्याली तालमा बजाएको यो ताल? हजुरहरूले चाहे जस्तो भने जस्तो हामीले यो गर्न सकेनौँ भने, केही गुनासो छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजदेखि चाहिँ हामी यस्तै यस्तै किसिमको भिडियोहरू पनि यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई कुनै पनि गीतमा बजाउने एउटा तरिका चाहियो भने हामी सकभर हजुरहरूले बुझ्ने किसिमले चाहिँ हामी बजाएर बुझाउने कोसिस गर्नेछौँ। सम्पूर्णले गुरुङ मगर कपाल च्यानललाई माया गरेर अनि सेयर, सब्सक्राइब, कमेन्टहरू गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्दै अर्को भागमा भेट हुने बाचाको साथ अहिलेको लागि गुरुङ मगर कपाल च्यानलको यो एपिसोडबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, सबैको शुभ होस्, जय होस्, धन्यवाद।